आज हामीसँग यस्ता व्यक्तित्व हुनुहुन्छ कि पछिल्लो अवस्थामा सोसल मिडियामा सक्रिय व्यक्ति, युट्युबमा सक्रिय व्यक्ति र समाजसेवामा सक्रिय व्यक्ति आदरणीय टङ्कमणि घिमिरेजीलाई स्वागत छ।
नमस्कार। हजुरले जति भन्नुभयो त्यति चाहिँ म अलि हुन आफूले अलि भारी चाहिँ परिचय दिनुभयो, त्यसप्रति कृतज्ञ छु।
धन्यवाद।
मेरो नाम टङ्कमणि घिमिरे। आज मेरो आदरणीय व्यक्तित्व प्रताप सरसँगको घरमै जुन हाम्रो भेटघाट गर्ने अवसर मिल्यो, यसप्रति हजुरप्रति म आभारी छु।
जीवनमा भएका रमाइला नरमाइला सम्झना लायक कुराहरू र आफूले जीवनमा भएका विभिन्न किसिमका कुराहरू चाहिँ हामी समग्रमा कुरा गर्नेछौँ। यो पक्कै पनि भिडियो अलि लामो हुनेछ। पक्कै पनि यो भिडियो हेरिसकेपछि उहाँको अहिलेसम्मको जन्मेदेखि अहिलेसम्मका कुराहरूमा के के भए राम्रा र अब बिर्सन नसक्ने कुराहरू के के छन् भन्ने कुराहरू सर हामी खोतल्नेछौँ आज उहाँसँग। हेरौँ, आशा गरौँ उहाँले पक्कै पनि राम्रा कुराहरू सम्पूर्ण रूपमा खुलेर दिनुहुनेछ।
हजुरको अपेक्षा म कति न्याय गर्न सक्छु त्यो प्रयास गर्ने नै छु।
सुरुवातमा चाहिँ अब मैले अघि नै पनि कुरा गरिसकेँ, बाल्यकाल हजुरको कसरी रह्यो, कहाँ जन्मिनु भयो, अलिकति प्रश्न थोरै।
म नेपालको दुर्गम जिल्ला अर्घाखाँचीको पटौटी, अहिले त पाणिनी गाउँपालिका छ, त्यति बेला पटौटी गाउँ विकास समिति थियो। त्यसको देउराली डाँडा अथवा देउराली थाना भन्छ। अनि मेरो बुवा चाहिँ पहिले जिल्लामा सभापति अथवा उपसभापति के हुनुहुन्थ्यो। अनि उहाँ हामी 3 दाजुभाइ र 3 दिदीबहिनी, म चाहिँ माइलो सुपुत्रको रूपमा।
संयोगवश भन्नुपर्छ, म पनि माइलो नै हो। तपाईँ शिक्षा दीक्षा कसरी गाउँमै पढ्नुभयो कि कतिसम्म के गर्नुभएको छ?
पढाइ खासै त्यस्तो गुणात्मक रूपले र ओहो भनी जस्तो त छैन खासै। अब गाउँमा पढियो अनि काठमाडौँ आएर क्याम्पसमा पढियो, अनि त्यसपछि सरकारी जागिर पनि म गरेँ।
ए, कति कहाँ गर्नुभयो, केमा?
काठमाडौँको बबरमलमा नेपाल औषधि लिमिटेड भन्ने थियो, अनि औषधि उत्पादन सम्बन्धी, त्यसमा चाहिँ हाम्रो सिटामोलहरू, जीवनजल भन्ने तपाईँको पहिले चर्चित थियो।
नेपाल औषधि। हजुर, चर्चित अहिले पनि छ, ग्रामीणमा औषधि पुग्दैन। सुरुमा तपाईँको सामान्य औषधि लिनको लागि तपाईँको मेडिकलमा जाने हो भने सरकारीमा सुरुमा जे भए पनि सिटामोल दिएर पठाउने छ, अहिले पनि चलिरहेको छ।
त्यो त्यहाँ काम गरियो।
म थोरै अझै बाल्यकालको के त्यस्तो सम्झना लायक केही छ? त्यस्तो बाल्यकालमा मैले यो गरेको थिएँ चकचकै हुन्छ अथवा हुन्छ नि एकदम के सम्झिन लायक बाल्यकालको?
म बाल्यकालमा हाम्रो चाहिँ प्रायःजसो किसान नै, किसानी पेसा नै हो र घाँस दाउरा त्यो गरेर स्कुल गइन्थ्यो।
किसानी पेसा।
र मेरो एउटा सम्झना अथवा को लागि म काठमाडौँमा पढ्न आइसकेपछि फेरि हामी दसैँमा अर्घाखाँचीमा गइयो। म अलिकति भावुक जस्तो लाग्छ कहिलेकाहीँ, केही किताब पढ्दा अथवा केही हुँदा पनि अलिकति म आफै एक्लै आँसु पनि आउँछ कहिलेकाहीँ, थाहा छैन किन हो। अनि एउटा घटना चाहिँ के छ भने एकजना सुत्केरी महिला हुनुहुन्थ्यो, उहाँको चाहिँ अगाडि एउटा बच्चा, पछाडि अर्को बच्चा। अनि उहाँका त्यो आँखा दसैँको बेला थियो, आँखाहरू मुख एकदम फङफङ सुन्निएको थियो, पुरै सुन्निएको थियो, चिसो पनि थियो मौसम।
सुन्निएको
अनि खुट्टामा चप्पल पनि थिएन, खुट्टा पनि तपाईँको त्यो पैताला माथिदेखि माथि सुनिया थियो।
पैतालो फुटेको माथि पुरा सुन्निएको
अनि त्यो देखेँ 3 महिना। अनि श्रीमान चाहिँ अब हाम्रोतिरबाट प्रायःजसो भारततिर जाने चलन बढी छ, भारततिर जानुभएको थियो उहाँ।
बढी छ
उहाँको त्यो अवस्था मैले देख्दाखेरि मैले खटाउन सकिनँ। त्यसपछि म दौड्दै कोठामा गएँ, ढोका हाम्रो ओसाडी भन्ने हुन्छ, ढोका लगाएर लक गरेर त्यसपछि लेख्न थालेँ। त्यसपछि लेख्दाखेरि 3 महिने सुत्केरीको कारण व्यथा, त्यो लेख्दै म आफू रुँदै लेख्दै रुँदै गरेँ। त्यो पत्रिकामा प्रकाशित गर्ने सोचाइ यताउति के थिएन।
थिएन त्यति। ए
अनि मैले त्यो लेखिसकेपछि भाइलाई मैले फेरि भाइको र मेरो फेरि हामी कस्तो भने अलि जे कुरा पनि छलफल हुने यताउति हुन्थ्यो।
छलफल गर्ने।
भाइलाई मैले त्यो पढेँ, भाइ पनि रोयो। भाइले चाहिँ अनि दाइ यो त काठमाडौँ गएपछि प्रकाशित गर्नुपर्छ भनेर खोइ भन्यो है, यस्तो गर्नु हुँदैन भने मैले।
कति वर्षको उमेरमा त्यो तपाईँले लेख्नु भएको?
काठमाडौँमा पढ्न आइसकेपछि एसएलसी दिइसकेपछि काठमाडौँ पास भएपछि काठमाडौँमा पढ्न आइयो।
एसएलसी पास भएपछि, एसएलसी पास भएपछि त्यो टाइममा लेख्नु त्यो टाइममा तपाईँ उता आफ्नो जन्मभूमि जन्मघर फर्किँदा बेलामा त्यो देखेपछि त्यहाँ लेख्नुभयो तपाईँले?
त्यसपछि त्यो समयमा त्यो फेरि होइन, त्यो लेख्ने कसो स्कुलमा पनि प्रायः जसो अलिअलि लेख्ने प्रयास गरिन्थ्यो।
लेखिरहने
अनि कविता सविता अलि भन्ने गर्ने
भाग लिने, स्कुलमा भागहरू लिनुहुन्थ्यो?
अलिअलि लिन्थ्यो। त्यो कस्तो हुन्थ्यो भने स्कुलमा पनि त्यो वक्तित्वको अथवा केही भयो भने नि भाइ अलि बोल्न अलि कम्पिटिसन अलि अगाडि बोल्थ्यो।
हुन्थ्यो।
भाइ बोल्यो भने भाइपछि मलाई राखिन्थ्यो। कहिलेकाहीँ कलमभन्दा तरबार बलियो भन्यो भने म तरबार बलियो भने ऊ कलम बलियो भने त्यस्तो हुन्थ्यो। अलि
जो दुई भाइको कम्पिटिसन जस्तै भनौँ न एक किसिमको त्यस राख्नुहुन्थ्यो
सरहरूले त्यस्तो राख्नुहुन्थ्यो। म चाहिँ खासै त्यस्तो बोल्नको लागि त्यति योग्य चाहिँ भन्नाले त्यति आफूलाई त्यति थिएन छैन।
त्यति बेला थिएन।
अनि ऊ प्रथम हुन्थ्यो, म सेकेन्ड हुन्थेँ, त्यो हुन्थ्यो। एवं रीतिले काठमाडौँ आइसकेपछि भाइले चाहिँ त्यो पत्रिकामा कुन माध्यमबाट अब दिइसकेपछि प्रकाशित भयो। प्रकाशित भइसकेपछि त्यो पत्रिकामा हेर्दाखेरि टङ्कमणि 3 महिने सुत्केरीको कानुन व्यथा भनेको छ पत्रिका।
ए भनेपछि तपाईँले कुन पत्रिकामा आएको थियो?
पत्रिका
जे होस् ठुलै, जे होस् त्यति बेलाको चलेको पत्रिका, चर्चित पत्रिका,
एउटा पत्रिका जस चर्चित पत्रिका नै हो। पत्रिकाको त्यो भित्र चाहिँ त्यो दृष्टि उमा चाहिँ दृष्टिकोण उमा चाहिँ माथि लेखेको छ।
दृष्टिकोण
मैले त त्यो पत्रिकामा हेर्दा पनि आँखा तिर्मिराए जस्तो हुने कि हो, आफ्नो नामै छ हो कि होइन, हो कि होइन, त्यस्तो भएको थियो।
है, आफ्नो नाम हो किन होइन।
तर खुसी लाग्यो।
खुसी लाग्यो।
त्यसपछि पत्रिकामा
त्यति बेला त तपाईँको पत्रिका किन्ने र तपाईँको हेर्ने चलन थियो नि, अहिलेको जस्तो त्यति धेरै मान्छेले पत्रिका त त्यति पढेको जस्तो लाग्दैन अहिले। पहिला त्यति बेला त त्यो टाइममा त मान्छे पत्रिका भनेपछि महत्त्वपूर्ण थियो नि होइन?
महत्त्वपूर्ण थियो। बानेश्वर चोकमा चाहिँ बाटामा राखेको हुन्थ्यो, अनि दुई तिनवटा किनेर पनि लिएर गएर पढिन्थ्यो।
पढिन्थ्यो,
अनि त्यसै एउटा त्यही सिलसिलामा एउटा पत्रिका, त्यो पत्रिकाले मलाई बोलाए र म गएँ। जाँदाखेरि गेटमा चाहिँ तपाईँले कसले कहाँ जानु भन्नु, यो फलानाले बोलाउनु भएको भने मैले त्यसै गेटमा गएपछि त्यसपछि रिसेप्सनमा पठाएँ।
फलानु फलानु
रिसेप्सन त्यहाँ पठाइसकेपछि उहाँ सरले पठाउनु भएको भने मैले बोलाउनु भएको भने त्यसले त्यहाँबाट नि फोन गरेर माथि मलाई पठाएँ। म अब त्यति बेला चप्पल आइडी साइडी त केही पनि हुँदैन थियो।
केही पनि हुँदैन त्यति बेला।
अनि माथि गइसकेपछि उहाँले के भन्नु भने कसले पठाएको यहाँ, किन आएको भनेर भन्नु।
ए उहाँले चिन्नु भएन त्यति बेला।
अनि अब नामले भने अनि म टङ्कमणि घिमिरेलाई बोलाएको भनौँ न, होइन म हो भने झुट बोल्ने यता फटाइ गर्ने यताउति भने होइन सर म यो लेख्ने आर्टिकल लेख्नेवाला मान्छे यताउति भनेर यो लेखकलाई भनेर भन्नु।
फटाइरहने, लेख्ने मान्छे चाहिएको
अनि मैले अनि उहाँले चाहिँ त्यहाँ एउटा पाइलट पेन टेबल अगाडि पाइलट पेन र एउटा स्टार लाइन डट पेन पनि थियो।
थियो।
अनि उहाँले चाहिँ मलाई एउटा स्टार लाइन डट पेन र त्यसैको त्यति बेलाको कापीको एउटा पेज दिनुभयो र एउटा डेस्कमा एउटा लेख्नुभन्दा कति समथिङ 45 मिनट कति भन्नुभएको थियो।
कापीको पेज टाइम दिनु
अनि त्यो समयभन्दा छिटो मलाई फेरि मलाई एउटा भित्र टङ्कमणि घिमिरे भनेपछि त म यो, तर अरूले म प्रति विश्वास नगरे पनि म त हो नि भनेर भित्र गर्व चाहिँ लाग्दो रहेछ।
हो नि, नाइस नाइस,
त्यो खुसी लागेको थियो। अनि त्यो लेखेँ, लेखिसकेपछि उहाँले चाहिँ त्यहाँ अर्को एकजना लेडिज पनि आउनुभएको थियो, महिला पनि हुनुहुन्थ्यो। उहाँले त्यहाँ आउनु टङ्कमणि घिमिरे भनेको अलि बुढो बुढो अनि दारी सेता दारी फुलेको अलि बुढो होला अनि यताउति सुनेको थिएँ।
बुढो होला फुलेको,
I'm so extremely sorry भन्नुभयो।
ए ए
तर मैले त्यो एक्सट्रिमली भनेको मैले अरू कुरो पनि एक्सट्रिमली भनेको मैले त्यति बेला बुझेको extremely I'm so extremely sorry भन्नु भने त्यसपछि मैले त्यहीँ मनमा त्यो एक्सट्रिमली एक्सट्रिमली सम्झिरहेँ, ओहो हृदयदेखि नै क्षमा चाहन्छु भन्ने कुरो आएछ होइन।
बुझेन, क्षमा
अनि त्यसपछि ब्ल्याक कफी मगाएर खाएँ अनि दिनुभयो, खाइयो। त्यति बेला मलाई पारिश्रमिक पनि 500 रुपियाँमा 425 रुपियाँ अथवा ट्याक्स पनि कति काट्नु पहिलो इतिहासमा पहिलो पटक
ट्याक्स काटेर ए भनेपछि त्यो अनएक्सपेक्टेड नै हो, किनभने त्यहाँ भनौँ न अब प्रिन्ट मिडियामा छापिहाल्यो, अब बोलाएपछि एक्कासी त्यो चेक काटेर पैसा दिँदा चाहिँ ए भन्ने भयो नि त होइन।
अब एकदम त्यो 500 तपाईँ 500 पारिश्रमिक त्यो पैसा हो, त्यसमध्ये 425 हो कि के हो जस्तो लाग्छ मलाई।
ए
तपाईँले 425 चाहिँ भनेर मलाई त्यो ट्याक्स काटेर मैले पाएको थिएँ त्यो काम।
त्यसपछि तपाईँ पत्रिकामा त्यसपछि चाहिँ लेख्नको लागि तपाईँ अलि बढी अब एउटा ऊ भयो नि त होइन,
अलि अब तर लेख्न चाहिँ मलाई इन्ट्रेस्ट लाग्न थाल्यो, अलि लेख्न थाल्ने, अलि लेख्न थाल्यो।
लेख्न थाल्यो
अनि फेरि हामी साथीहरू थियौँ। त्यसपछि कहाँ कार्यक्रम हुन्छन् पत्रकारका कार्यक्रम भनेर अब गएको छ पुरै काठमाडौँका प्रत्येक, अनि त्यो भने 5 स्टार होटलदेखि हरेक ठाउँमा हामी पुग्ने, पैदल हिँडेर हिँड्ने।
पत्रकार कहाँ कहाँ गल्ली गल्ली भनौँ न एक किसिमले, हरेक ठाउँमा पुग्ने भनेपछि अब खोज्ने, त्यो लेख्ने, प्रकाशन गर्ने, त्यो रमाइलो पनि भयो गरियो।
अनि त्यो जान्थ्यो। जस एउटा रमाइलो गरियो हुन्थ्यो।
त्यो जागिर तपाईँले त्यो अघि न कति त्यति बेला गर्दै हुनु जागिर होइन
जागिर त छोडेको थिइनँ। त्यो भन्दा पहिले हो कि जागिर पनि गर्दै अथवा त्यो पनि गर्दै गरियो। अब त्यो गर्दै गरेर फेरि जागिरबाट फेरि यसो अनेस्ट हो, जागिरमा तपाईँको बिदा लिएर हिँड्ने अथवा के गरेर लिएर हिँड्ने।
गरियो, जे होस् टाइम लाइन त्यति बेला। ए
अनि बिदाको दिन शनिबारको दिन त हामी दिनभरि हिँडिन्थ्यो।
ए भनेपछि तपाईँको काठमाडौँ एसएलसी पास गरेपछि काठमाडौँमा आउनुभयो, काठमाडौँ स्ट्रगल पढ्ने, त्यतै तपाईँको जागिर गर्ने।
अझ अर्को म तपाईँले स्ट्रगलको कुरो गर्नुभयो, मैले काठमाडौँ त्यो जागिर गर्नुभन्दा पहिले मैले तपाईँको मिन भवनको पल्लो साइडमा तरकारी पसल पनि गरेँ मैले बाटोमा।
के चाहिँ ए बाटोमा गर्नुभयो भनेको त्यति बेला के हो त्यो अहिले भन्छ नि के अरे सडक पेटीमा त्यही सब भनौँ नाङ्लो व्यापार जस्तै भन्नु।
त्यो बाटोमा कसरी सडक पेटी अनि कस्तो थियो भने तपाईँ मिन भवनबाट पल्लो साइडमा, म मिन भवन क्याम्पसमा पढ्थेँ, मिन भवन पल्लो साइडमा तपाईँको अलि यस्तो उकालो जस्तो ऊ छ, त्यहाँबाट यता माथि बाटोमा सर तरकारी राख्थ्यो। त्यो के भने अब मलाई चाहिँ अर्घाखाँचीबाट आउँदा दिदीले के भन्नुहुन्थ्यो नि, काठमाडौँ गए पनि यताउति गरे जागिर चाहिँ एउटा सानो तिनो जे भए पनि जागिर चाहिँ गर्नु, आफू जब आफ्नो आम्दानीको स्रोत आउँछ त्यसपछि जीवन सरल बन्छ भन्नुभएको थियो।
सानो त्यो सरल
जसरी पनि जागिर खानुपर्छ, कमाउनुपर्छ भन्ने त्यति बेला चाहिँ थियो। त्यसकारण अनि मैले एकजना साथी त्यो तरकारी किन्न जाँदा यताउति गर्दा त्यो सम्पर्क गर्दा कसरी गर्ने होला भनेर त्यसपछि पहिले चाहिँ मैले 50 रुपियाँको कागती लिएर आएर
कागतीले आउनु ए
कागती ल्याएर तपाईँको त्यहाँ राखेँ, लाज लाग्छ कोही मान्छे अब राखे यसो राखेको छ अनि आफैले लाज लाग्छ, को राख्छ त्यस्तो।
चिनेको मान्छे भेटिन्छ थाहा छ।
त्यो 5-6 दिनसम्म त्यस्तै लाज लागिरह्यो। पछि चाहिँ साइकल एउटा पनि किनेर अनि बिहान दाइलाई त भनिँदैन थियो,
ए त्यो थाहा थिएन दाइलाई? दाइ पनि काठमाडौँ हुनुहुन्थ्यो तर उहाँलाई थाहा भएन तपाईँ।
दाइ त काठमाडौँ नै हुनुहुन्थ्यो।
ए जे होस् लुकेर काम गरियो त्यति बेला
दाइलाई मैले भन्दिनँ थियो, दाइलाई के थाहा गर्नु हुँदैन तपाईँ यस्तो भन्नुहुन्थ्यो, पढ्नुपर्छ यताउति भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो।
अनि फेरि दाइ बिहान 5 बजे सुतेको बेलामा कालीमाटी जाने,
कालीमाटी जाने,
अनि दाइ उठ्नुभन्दा पहिले चाहिँ आएर कालीमाटी त्यो तरकारी ल्याएर फेरि तपाईँको त्यो मिनभनको त्यो उसमा राखेर ठ्याक्क त्यहाँ राख्ने, त्यो अर्को हरियो त्यो एउटा टेन किनिन्थ्यो, त्यसैले छोप्ने, माथि ढुङ्गाले चाप्ने, अनि त्यसपछि घरमा आउने।
चाप्ने, ए
दाइ उठ्ने यताउति खानासाना पकाएर यताउति, दाइ फेरि पकाइसकेपछि दाइ कलेज सलेज अथवा जानुहुन्थ्यो जब।
कतै जाने, जाने, अनि फेरि फेरि घरमा
अनि 5 बजेपछि व्यापार सुरु हुन्थ्यो हाम्रो, 5 बजेपछि सुरु गर्थेँ।
ए
दाइलाई थाहा थिएन, धेरै समयपछि ढिला भयो। ढिला हुँदाखेरि एक दिन कहाँ भन्दा भाइलाई थाहा थियो, भाइ आएर गर्दा त्यहाँ फेरि के के झगडा भएको थियो अरूको, त्यसले गर्दाखेरि लफडा भएको थियो त्यहाँ, के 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 भएको थियो अरूको हुँदाखेरि हाम्रो पनि ढिला भयो त्यहाँ।
अरू ए ए समथिङ के भयो।
त्यहाँ गाडी एक्सिडेन्ट भएको थियो कि समथिङ के भएको थियो, के भएको थियो त्यस्तो।
त्यसपछि त्यो बन्द भयो त्यहाँ
अनि मैले त्यो तरकारी पसल पनि गरेँ। तरकारी पसल गरेर तरकारी घरमा लिएर आउँदा तरकारी टन्न पकाउने, कहाँबाट ल्याएर पकाएको छ यताउति गरेको छ भनेको यस्तो पो रहेछ।
टन्नु ए आफ्नो ए पछि थाहा भयो।
खाना पुगेको थिएन यस्तो गरेको भन्नुहुन्थ्यो।
खानु यस्तो गर्नुहुन्थ्यो
अनि त्यो र ऊ गऱ्यो, अनि त्यो गरेर बचाएर मलाई आमालाई त एउटा कुकर किनेर पठाउने रहर थियो गाउँमा, त्यो भएर पैसा बचाएर मैले अर्घाखाँचीमा एउटा कुकर किनेर पठाएँ।
र त्यति बेला नाइस, त्यस्तो रहेछ त्यो त।
त्यस्तो गरियो।
अनि तपाईँ त्यो एउटा अर्को मैले तपाईँको ऊ हेर्दाखेरि हामी कुराकानी गर्ने सिलसिला भएपछि त यसो हेरेको थिएँ कि, अनि तपाईँले त्यो नाटक सिरियल एउटामा पनि तपाईँ काम कसरी कहाँ त्यो के हो त्यो
त्यो नेपाल टेलिभिजनको सुनौलो संसार भन्ने टेलिभिजनको टेलिसिरियल आउँथ्यो नेपाल टेलिभिजनमा।
नेपाल टेलिभिजनमा?
त्यसमा चाहिँ लय सङ्ग्रहलाहरू हुनुहुन्थ्यो। अनि त्यति बेला चाहिँ मेरो ड्याडी, म विवाह भइसकेको थियो, मेरो ड्याडी
कति वर्षको कुरा हो यो? कुन कति
भनेपछि अहिले यहाँ अमेरिका भन्दा चाहिँ 16-17 वर्ष भइसक्यो अहिले चाहिँ,
16-17 वर्ष भने
भन्दा अलिक बढी भयो कि अथवा।
बढी भयो होला।
त्यहाँ चाहिँ खास के भने ड्याडी म विवाह गरिसकेपछि मेरो ड्याडी ससुरो बुवा चाहिँ फिल्म निर्देशक मोहन निरौला, चलचित्र लेखक, कलाकार अनि निर्देशक हुनुहुन्थ्यो।
ए मोहन निरौला, मोहन निरौला, हजुर,
मलाई रहर चाहिँ कलाकार बन्ने भन्दा कलाकार भने कस्तो अर्कै भित्रदेखि प्रेम हुन्थ्यो।
कस्तो भित्र
म राजेश हमाल कोही आउनु भएको छ भनेपछि म भेट्नलाई हामी जान्थ्यौँ कि राजेश हमालसँग मैले हात मिलाएको कति अर्कै आहा मेरो हातै पवित्र भए जस्तो, कस्तो कस्तो आनन्द भए जस्तो हुन्थ्यो।
हात मिलाएर
त्यही सिलसिलामा म पनि खेल्न अनुरोध गरेँ। अनि ड्याडीले कथा लेख्नु, उहाँ पटकथा लेख्नुहुन्थ्यो, ऊ गर्नुहुन्थ्यो। अथवा त्यसपछि म त्यही सिलसिलामा नेपाल टेलिभिजनमा खेलेको थिएँ।
ए
हाम्रो हिरो विनोद श्रेष्ठ हुनुहुन्छ नि, विनोद अथवा अरू कलाकारहरूसँग पनि खेलेको थिएँ।
विनोद सुरेश के खेल्ने
त्यो खेलिसकेपछि अब टिभीमा अब मलाई पहिलोचोटि उहाँ जाँदा अब मेकअप गर्दा रहेछन् यताउति।
हो त्यो कस्तो अनुभव
अब मैले टिभीमा आउँदा त तपाईँको सामान्य आउँछ होला, कोही पनि हुन्न होला भनेको थिएँ।
हुन्न होला,
क्यामेरा अगाडि छ, मान्छे जति सबै पछाडि हुँदा ब्यागमा उमा पुरै, अनि उहाँ कट यो भएन ऊ भएन भनेर शरीर पुरै जिरिङ्ग भएको छ, पुरै आकाशले थिची जस्तो कि पुरा चापे जस्तो।
पछाडि थिचेको जस्तो
अनि सबले मेकअप पुरै मेकअप गर्दा पनि आफूलाई भित्रभित्र काउकुती लागे जस्तो कि कस्तो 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 रिङ्ग भयो जस्तो।
कहाँ
फेरि त लेडिजले महिलाले गरिदिने अनि त्यो त्यस्तो
गरिदिने। एक त अब हामी केटाहरू मेकअप भनेपछि कमै गर्छौँ नि त, त्यो
अनि अनि त्यो अनि यो कथा फेरि यसरी मन पर्दा तर रमाइलो रमाइलो लाग्यो, अर्कै लाग्यो।
के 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 सिरियलहरू तपाईँ के अरे सुनौलो अहिले
सुनौलो संसार अहिले पनि आउँछ कि नेपाल टेलिभिजनको लामो सुनौलो संसार
सुनौलो संसार, त्यो के धारावाहिक नाटक जस्तै कि त्यो धारावाहिक समसामयिक विषयमा हुन्थ्यो?
धारावाहिक लगायत आउँछ। समसामयिक त्यो जनचेतना सम्बन्धी थियो।
जनचेतना हो,
त्यसमा बालकृष्ण निरौला लगायत धेरै कलाकारहरू हुनुहुन्थ्यो।
जे होस् कलाकारहरू थिए त्यति बेला नेपाल टेलिभिजनको राम्रै चर्चितै त्यति बेला सुनौलो नेपाल।
ड्याडीले त्यो देवीहरू के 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 बनाउनु भएको थियो।
ए ए ए
अनि त्यो चाहिँ यो सुनौलो संसार फेरि लय सङ्ग्रौलाहरू अनि को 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 हुनुहुन्थ्यो।
ए त्यसो भए जे होस् एउटा प्रिन्ट मिडियाको त्यो अनुभवपछि टेलिभिजनको कलाकारिताको पनि अनुभव लियो, त्यसो भए अनुभव लियो,
एउटा अनुभव रमाइलो खुसी लाग्छ।
रमाइलो त्यही त नि। अनि त्यो जागिर तपाईँले अरू त्यहीँ कन्टिन्यू जागिर गर्नुभएको थियो कि त्यो जागिर त्यसपछि ब्रेक गरेर फेरि अरू केही गर्नुभयो,
त्यो जागिर होइन, त्यो जागिर छोडिनँ, जागिर कन्टिन्यू गरेँ।
कन्टिन्यू गर्नुभयो?
जागिरसँगै मैले अर्को पनि गरेँ, के भने फेरि एउटा कुरो म टेम्पोमा जस्तो दाइले टेम्पो किन्नुभएको थियो, अनि त्यो टेम्पोमा फेरि खलासीको काम पनि भन्नाले मै त्यो पनि गरेँ। एउटा मलाई फेरि के गरौँ गरौँ जस्तो लागिरहने कि,
भनेको के के गर्नु पऱ्यो त्यति किन बस्ने हुन्छ नि।
अनि त्यो टेम्पोमा म एक प्रकारले खलासी, अब अप्रिय शब्द भए पनि त्यसमा गएन त एकजना म अफिसको बिदा लिएर त टेम्पोमा गइरहेको थिएँ, एकजना दिदी हुनुहुन्थ्यो, उसले पनि नाम आउँछ, त्यो बबरमलमा ठ्याक्क त्यो टेम्पोमा चढ्नुभयो। मलाई फेरि भित्रदेखि लाज लाग्यो जस्तो, मलाई ऊ भयो जस्तो भयो, डर लाग्यो जस्तो भयो।
डर लाग्यो जस्तो।
भवानी पौडेल भन्ने दिदी हुनुहुन्थ्यो, उहाँले के भन्नु भने तपाईँ मलाई लाग्छ तपाईँ सामान्य होइन, तपाईँ एक दिन जो सफल हुनुहुन्छ भन्नुहुन्थ्यो, तपाईँको यो कर्मप्रति मलाई एकदम गर्व लाग्छ भनेर उहाँले एउटा त्यो होइन, हामी सँगै काम गर्थ्यौँ, बिदाको दिन म त्यो पनि गर्थेँ कि, त्यो गरेँ।
ए सफल कसरी त्यो चिन्नु भयो अरे तपाईँलाई कि? ए ए ए ए त्यो पनि गर्नुभयो। ए उहाँले पनि
त्यो गर्दाखेरि मलाई फेरि काम भनेपछि सानो भनेर कुल्ली भित्रदेखि आउँदैन भने कि काम सानोबाट ठुलोभन्दा सानैबाट गर्नुपर्छ, सानै काम पनि महत्त्वपूर्ण हुन्छ भन्ने जस्तो लाग्थ्यो भित्र त्यो।
आउँदैन लाग्थ्यो। त्यही त त्यो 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 उमेर भनेको एउटा भनौँ न टिनेजरकै लगभग लगभग टाइमको कुरा हो होइन। अब त्यति बेला अझै पनि हाम्रो मानसिकता के छ भने यस्तो सामान्य कामहरू चाहिँ किन गर्ने होइन, त्यो सोच हुँदा हुँदा पनि त्यो काम गर्नुभयो क्या, त्यो चाहिँ राम्रो राम्रो कुरा रहेछ क्या त्यहाँनिर।
फेरि अर्को त्यो मात्र नि, फेरि अर्को फेरि उता काम गर्थेँ। अनि त्यो डोरोबानी पूर्णिमा भन्थ्यो नि, म
ए अँ अँ त्यो अँ
डोरोबानी पूर्णिमाको दिन
अँ रक्षाबन्धन, त्यति रक्षाबन्धनको दिन
रक्षाबन्धन, अनि पशुपतिमा त ऊ हुन्थ्यो, डोरोबानी कार्यक्रम हुन्थ्यो।
कार्यक्रम हुन्छ टन्नै।
अनि अघिल्लो दिन म कहाँ अफिसमा काम पनि गर्थेँ, त्यसै 5 बजे छुटेपछि म अफिसबाट न्यु रोड गएँ।
मेरो जानु
न्यु रोड गएर त्यो जनैहरू यताउति किनेँ।
किन्नुभयो
अनि एउटा 15 रुपियाँको एउटा त्यो हरियो झोला, सुर्के पछाडि एउटा सुर्के झोली झोला थियो, त्यो पनि किनेर अनि त्यसमा डोरो अनि कलर रङ सबै किनेँ।
पछाडि बेच्ने कलर मिक्सहरू ए भने
मेरो प्लान के भने नि, म भोलि चाहिँ पशुपतिमा
पशुपतिमा बस्छु, त्यो बान्नमा बस्छु, पण्डित हुन्छु भन्ने भयो।
जान्छु अनि त्यो डोरो बाँध्छु।
अँ।
फेरि कसरी मैले वाल्मीकिमा पनि पढेको थिएँ।
ए
वाल्मीकिमा फेरि कसरी पढेको थिएँ, त्यो अफिसमै काम गरेर उ गरेपछि 4 बजेपछि फेरि 5 बजेपछि 5-6 बजे चाहिँ क्लास हुन्थ्यो वाल्मीकिमा, उत्तर मध्यमा पूर्व मध्यमा के पढाइ हुन्थ्यो त्यो पढेर अलिअलि साथीहरू त्यो गर्ने, त्यो पनि गरौँ गरौँ जस्तो मलाई कसरी के गरौँ लाग्ने कि।
अँ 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 अँ। जे होस् गरौँ। ए
अनि त्यसपछि रातभरि पानी आएको थियो, रातभरि पानी आएको थियो। अनि पानी आएर घरमा चाहिँ दाजु खानासाना खानुभयो, अनि सबै बुवाहरू पनि हुनुहुन्थ्यो, सबै सुत्नुभयो, शङ्खमूलमा बसिन्थ्यो। अनि दाइहरू कसैलाई पनि थाहा नदिकन भाइले पनि रातभरि अब सबै सुतेपछि भाइ हाँस्यो हाँसी गर्छ, तपाईँले के गर्न थाल्नुभयो यस्तो भनेर, अनि बर्बाद पार्नु पर्छ।
अँ। ए अँ ए अँ।
दिदीले पनि यस्तो के गर्न थालेको, दिदी पनि त्यही काठमाडौँ पाटन क्याम्पस पढ्नुहुन्थ्यो, के गर्न थालेको भन्न उनीहरू हाँस्छ।
के गर्ला पढ्नु थियो। अँ
अब उता दाईहरू बुवाहरू सुतिसक्नु आउँछ, बिस्तारै त्यो कलर लाउने यताउति गर्ने हो।
अँ। कलर लाउने आयो तयारी।
भोलि हेर्न कति एलाउ उज्यालो हुन्छ भनेपछि त्यसपछि एउटा ठुलो छाता किनेको थिएँ मैले फेरि, त्यो मिनिमम तरकारी पसल गर्दाखेरि त्यो ठुलो छाता एउटा थियो, त्यो छाता पनि।
अँ। गर्दाखेरि थाहा छ। ए ए ए अँ अँ।
अनि त्यसपछि राति 4 बजे उठेर
लिएर जानु गयो
अब सबै सुतिसकेन, बिस्तारै ढोका खोलेर म गएँ बानेश्वरबाट हिँड्दै गएँ।
गयो
अब त गाडी त चल्दैन त्यो, हिँड्दै छाताबाट गएँ।
चल्दैन। अँ बिहान।
गइसकेपछि कता अब पशुपतिको मूल ढोका त्यता उछ यता गएर त्यसपछि त्यहाँ वाल्मीकिमा पढेका साथी देखेँ।
अँ। ए अँ
अनि ए ल डक्टर सर, ए हेलो यता साथी सँगै बसौँ भन्ने कुरो भयो। अनि त्यसपछि त्यो बाटोमा साइडमा चटक्क बिछाएर चटक्क पट्टै गरेर अब सुरु भयो पण्डित भनियो।
अँ। बस्यो बस्यो बस्यो। अँ
अनि टिका सिका रेडी गरेको थिएँ, डोरो सोरो सबै राखेर गरेको थियौँ।
अँ
अनि मान्छे आउनु थाले यताउति, पुरा डोरो बाँधिन थाल्यो, गर्न थाल्यो, सबै गर्न थाल्यो। अनि मलाई पढाउने एउटा बिजनेस म्याथ हो के अरे पढाउने टिचर आउनुभयो, सर आउनुभयो।
अँ अँ।
अनि मलाई हेरेर झसङ्ग भयो भनौँ।
झसङ्ग भएर अँ अँ।
अनि त्यसपछि मलाई बाँधिन भन्नु, म त्यसै हो प्लेस भएर।
ए अँ।
अनि मैले बाँध्दाखेरि मैले के भने मैले त्यो डोरो बाँधिँदाखेरि रक्षाबन्धनको मन्त्र नभनेर
ए अर्को न अर्को कुनैको भन्नुभयो।
अनि आयु द्रोणसुते श्रियम दशरथे शत्रुक्षम राघवे ऐश्वर्यम से गति भवने मानत दुर्योधने भनेर त्यतापट्टि भन्न थालेँ।
त्यो दसैँको टिका लगाउने
अनि सरले चाहिँ यो त दसैँको भन्न अनि यो भन एक हाँस्नु गर्नु। अनि सरले चाहिँ त 20 रुपियाँ दिन थियो, होइन सर पर्दैन, प्लिज सर पर्दैन भनेर मैले होइन यो पढ्न पनि म्याथमा पनि म ठिकै थिएँ कि त्यहाँ अलि नोटिस गर्नुहुन्थ्यो, एकदम खुसी लाग्यो मलाई, एकदम आज झन् मेरो विद्यार्थीले यस्तो झन् खुसी गर्व लाग्यो, ठिक छ एकदम राम्रो छ भनेर उहाँले 25 रुपियाँमा अझै 5 रुपियाँ थपेर, ए 20 रुपियाँमा 5 रुपियाँ थपेर 25 रुपियाँ दिनु हो क्या अरे, त्यस्तै के दिनु।
पर्दैन। ए अँ। गर्दा थपेर दिनुभयो।
त्यसपछि अलि लाज अलिक डर अलिक कम कम भयो कि मेरो, कम भयो।
कम कम भयो। ए त्यसपछि
अनि त्यसपछि अब 10 बजीतिर भयो के अरे, कि 9 9:30 बजीसम्म गरेपछि त होइन काममा जानु पर्यो, फेरि 10 बजीदेखि काम सुरु हुन्छ।
ए अँ काम सुरु छ,
अनि त्यो गटाङगुटुङ झोलचुम बाँधेर फेरि अब प्याक गरेर झोला लगाएर त्यसपछि घर गएँ।
प्याक गरेर गर।
अनि घर गएँ, कोठा गइसकेपछि अब दर्शन गर्न गएको भनी छ घर, भाइहरू आएर त्यहाँ पार पार पर पर टाढाबाट हेरिरहेका रहेछ, उनीहरूलाई लाज लाग्ने घर गएँ।
ए हेरेर रहेछ। अँ
अनि मैले त्यहीँ काममा गएँ, काममा गएपछि त्यो झोलाभरि पैसा त्यो झोलाभरि भएको थियो,
ए अँ सब हेरेछन् खोलेछन्।
अनि प्लास्टिकको झोला। अनि त्यसपछि मैले पैसा गर्नु ओर्न त मैले फुर्सद पछि आएर गर्छु न, भाइहरूले त्यहाँ गर्नु भनेर भनेको।
अँ।
त्यति बेला 3000 3500 रुपियाँ त मैले पैसा भएछ, झोलाभरि पैसा भयो कि।
ए बनायो पैसा भयो, गजब भयो।
अनि भयो। अनि अफिसमा जान्छु भन्दा कोही कोही पशुपतिमा पनि बसेका मान्छे यहाँ छन् भनेर उसले अप्रत्यक्ष डाइलग हान्थ्यो साथीहरूले, हान्थ्यो।
आए आन्थ्यो।
अनि अब लाज लाग्थ्यो यताउति गरेर त्यो ग्रुपमा गइन्न थियो, त्यस्तो त्यस्तो हुन्थ्यो।
त्यस्तो जे होस्, त्यही त तपाईँले कामलाई चाहिँ हुन्छ नि, यो चाहिँ यो काम गरेपछि यस्तो केही कसैले केही भन्छ कि हुन्छ नि, नराम्रो भन्छ कि नराम्रो, त्यो चाहिँ मतलब भएन कि जसरी पनि काम गर्नुपर्छ, चाहे ठुलो होस् सानो होस्। किनभने तपाईँसँग अलरेडी सरकारी जागिर थियो, तर पनि तपाईँले विभिन्न काम गरिरहनु भयो क्या, हुन्छ नि, भयो नि त।
सरी, त्यो गर्थेँ। अनि मैले त्यो काम चाहिँ गर्नु मलाई कस्तो नि त्यो गाडीमा पैदलै आयो नि अथवा केही गर्नुपर्छ भन्ने त्यस्तो लाग्थ्यो कि पहिले चाहिँ।
त्यति बेला त्यो पिरियडमा चाहिँ अलिकति यो नभइदिए हुन्थ्यो भन्ने केही त्यस्तो थियो माहौल त्यति बेला?
त्यो पिरियडको टाइममा जो हुन्छ नि तपाईँले जो स्ट्रगल गर्दै गर्दा यस्तो हुन्छ नि कहिले कतै अभाव भन्ने र यो चाहिँ नभएदेखि अझ म बेटर हुन्थेँ भन्ने खालको त्यस्तो केही इन्सिडेन्ट, त्यस्तो केही घटना त्यस्तो सम्झिन सक्नुहुन्छ?
त्यस्तो खासै खास मैले अलि मिहिनेत गरेर पढ्नु, म अलि सबभन्दा ठुलो कुरो एजुकेसन शिक्षा नै हो। ग्रामीण भेगमा हामीले पढ्ने विद्यालयमा त असल गुरुहरू हुनुहुन्थ्यो, सबैको राम्रै थियो। त्यो सँगसँगै अझ पढाइलाई अझ महत्त्वपूर्ण रूपले गरेको भए अझै गुणात्मक रूपले प्रगति हुन सक्थ्यो।
गुणात्मक प्रगति हुन्थ्यो,
अब छरियो कि विचारहरू छरिए, जस्तो कता गरे हुन्छ, के गरे हुन्छ, के गरे हुन्छ। हामी जस्तो एक प्रकारले हामी मिहिनेत त गर्छौँ नि, यसमा हामीलाई अझ त्यो गुणात्मक के सिकाइहरू भएको भए युगान्तकारी परिवर्तन हुन सक्थ्यो कि जस्तो लाग्छ।
गर्छौँ, सक्थ्यो कि लाग्छ। अहिलेसम्म हामी बाल्यकालदेखि लिएर कलेज लाइफसम्म हामी काठमाडौँसम्मको स्ट्रगलको बारे कुराहरू छ, धेरै कुरा भन्नुभयो। यो कुराहरू के मलाई केही पनि थाहा थिएन, धेरै धेरै खुसी लागेको छ। अझै हामी अब यसपछि अमेरिकाको यात्राको बारेमा समग्र कुराकानी गर्नेछौँ। र अर्को कुरा छ, उहाँ साहित्य कलाकारिताको कुरा र अब लेखनको कुरा र समाजसेवामा पनि उत्तिकै दखल गर्नुहुन्छ, राजनीतिमा पनि उत्तिकै दखल राख्ने व्यक्ति हुनुहुन्छ। अब थोरै अझै पनि म काठमाडौँमा तपाईँले त्यो टाइममा राजनीतिक रूपमा कसरी त्यो बेलाको अवस्था के थियो, तपाईँ राजनीतिप्रति केही छ त्यस्तो थियो?
म तपाईँको काम गर्दा मेरो काम गर्ने अफिसमा चाहिँ लगभग 500 कर्मचारी हुनुहुन्थ्यो।
500 कर्मचारी
त्यसमा चाहिँ अधिकांश दिदीहरू, महिला दिदीहरू हुनुहुन्थ्यो र उहाँहरूको केही लेख्नु पर्ने, केही निवेदन लेख्न पर्ने हुन्थ्यो, कोही केही गर्न पर्ने हुन्थ्यो। म फेरि यसो फुर्सद पनि त्यहाँ कसैले खाएका चुरोटका तिनी खोल यताउति भयो भने अथवा पेपर केही भयो भने केही लेख्ने यताउति लेखिरहन्थेँ।
लेख्ने लेखिरहने
अनि निवेदन लेख्नु पर्यो यताउति गऱ्यो भने महिला मसँग आउनुहुन्थ्यो अथवा मैले लेखिदिन्थेँ। लेखिसकेपछि उहाँहरूले चाहिँ ए केही पैसा यताउति, पैसा त्यो मलाई म पैसा त्यस्तो लिन मलाई फेरि अप्ठ्यारो लाग्थ्यो, म त्यस्तो लिने होइन, म त्यसरी म गर्दैन थिएँ।
चाहिँदैन भने अप्ठ्यारो लाग्यो,
त्यो लेख्दै गर्थेँ, सबैले चाहिँ राम्रै रूपले रुचाउनुहुन्थ्यो, मन पराउनुहुन्थ्यो।
रुचाउनुहुन्थ्यो, मन पराउन्थ्यो।
अनि त्यो हुँदाहुँदै त्यहाँ चुनाव ट्रेड युनियन, अब त्यहाँ कर्मचारी सङ्घ भन्ने कुरो भयो।
यिनी छ सङ्गठन, सङ्घ सङ्गठन
त्यो कर्मचारी सङ्घमा हुँदा फेरि कर्मचारी सङ्घ फेरि महासचिवमा अब म भइयो, कर्मचारी सङ्घको महासचिव भएँ त्यहाँ म।
भइराखियो भनेपछि जो त्यहाँबाट चाहिँ तपाईँको अलिकति राजनीतिकप्रति झुकाव भन्नुहुन्छ है। हो त झुकाव त तपाईँले कुरा गरिसक्नु हो, किनभने तपाईँको बुवा पहिले पनि राजनीतिमा के अरे त्यति बेलाको गाउँको के पञ्चायत
बुवा पहिले पञ्चायतको व्यवस्थामा बुवा जिल्लाको सभापति उपसभापति हुनुहुन्थ्यो।
सभापति
त्यो बुवा सभापति जिल्लाको सभापति भनेको अब राजा जस्तै फेरि अब त्यो बुवा सदरमुकामबाट घरमा आउने बुवालाई 5-6 दिन लाग्ने घरमा आइसकेपछि बुवा आउँदा बित्तिकै मान्छे अब टन्न फेरि हुने बुवालाई मैले चिनेकै पछि हो कि जस्तो लाग्छ, त्यस्तो परिस्थिति थियो।
त्यति बेलाको त्यो त्यसको लाग्ने पछि हो त्यस्तो भनेपछि त्यही त त्यो बुवाको जो जिन छ नि राजनीतिक जिन अब तपाईँमा सर्यो भनौँ।
म
त्यसपछि तपाईँ त्यही सङ्गठन कर्मचारी सङ्गठनको सचिवमा काम गर्नुभयो, महासचिवमा काम गर्नुभयो,
महासचिवमा काम गरेँ। त्योभन्दा त्यो पछि फेरि Nepal trade union Congress अथवा नेपाल सार्वजनिक कर्मचारी सङ्घ के त्यो फेरि चुनाव भयो, ट्रेड युनियन कङ्ग्रेसकै त्यो समथिङ त्यो चुनाव भयो।
ट्रेड जे होस् समथिङ
चुनावमा हुँदाखेरि अनि त्यो सबभन्दा अलि कम उमेरको म नै थिएँ त्यहाँ।
त्यति बेला
त्यहाँ पनि फेरि हाम्रो शिशिर कुमार झाहरू सरहरू हुनुहुन्थ्यो, अरूहरू उहाँहरूले चाहिँ चुनाव लड्नुपर्छ भन्नुभयो। अनि त्यसपछि लड्नुपर्छ भनेपछि म पनि उम्मेदवार दिएँ। उम्मेदवार दिएपछि मैले फेरि अब एउटा कापीको पानामा लेखेर मैले यहाँ अनि
ए म उम्मेदवार हो, मलाई अत्याधिक मत दिने ब्यानर जस्तै
मैले के लेखेँ भने, हजुर नमस्कार, यदि हजुरलाई यो मान्छेलाई यसो भोट के चुनावमा भोट दिएर जिताउन चाहनुहुन्छ भने एउटा भोट दिनुहोस् अथवा केही लेखेको थिएँ मैले, अलिक फरक ढङ्गको लेख्थेँ, मान्छेले अलि युनिक हेर्थे अनि हेर्नुहुन्थ्यो।
फरक
अनि त्यसपछि त्यो हुँदा भयो, त्यसो राति चुनाव भयो, माहौल बढ्यो भयो, राति चुनावको काउन्ट भयो, गर्ने यताउति गर्दा चुनावमा फेरि म चुनावमा जितेँ।
ए
चुनावमा त्यसपछि निर्वाचन त्यहाँ पनि जितेपछि त अनि हाम्रो खाद्य संस्थानको एकजना सरको नाम अहिले आएन, उहाँले चाहिँ माला झोलामा माला ल्याउनु भएको रहेछ, स्वाट्ट ल्याएर तपाईँले माला लगाइदिनु भयो र उचाल्नु भयो।
घरमै लगाइदिनु ए
उहाँले के भन्नुभयो भने, मेरो भित्रदेखि बाबुलाई जिताउनु पर्ने थियो, जिताउने भन्ने मेरो रहर थियो भन्नुभयो।
जित्नुभयो जित्नुभयो भनेर खुसी भएर
अनि उहाँ ट्रेड युनियन कङ्ग्रेसको के हुनुहुन्थ्यो, अनि त्यसपछि चुनाव जित्यो।
हुनुहुन्थ्यो।
त्यसपछि त्यस सँगसँगै फेरि नेपाल सार्वजनिक कर्मचारी सङ्घ भन्ने रहेछ नेपाल अधिराज्यभरिकै, त्यसको कम उमेर भएको नि मलाई अध्यक्ष बनाउनु भयो, अब भइयो।
अधिराज्यभरिको ए भइयो।
त्यो भएर फेरि अफिस चाहिँ अब घरमै तिनकुनेमा थियो। अनि त्यसरी त्यसै गर्दै गर्दै गरियो
जे त्यहाँबाट चाहिँ त्यसरी चाहिँ राजनीतिमा पसियो भनौँ, अब त्यहाँ लागियो, त्यसरी गयो
लाग्यो। तर खासै विशेष त म त्यति होइन, रहरले गन्तव्य हिँड्दै जाँदाखेरि अब कहाँ कहाँ पुगिन्छ यात्राको क्रममा
होइन। भनेपछि तपाईँ एक ठाउँमा स्टेबल भएर बस्ने मान्छे चाहिँ हुनुहुँदो रहेछ, त्यही भन्नु पऱ्यो नि।
त्यो त्यस्तै।
छ नि तपाईँ अब कहाँबाट तपाईँको कलाकारितामा पनि गएको छ, राजनीति पनि गएको छ, उता सरकारी जागिर पनि गर्नुभएको छ, ठेलामा अरे उसमा तरकारी पनि बेच्नु भएको छ, पण्डित पनि बन्नुभएको छ, एक ठाउँमा तपाईँ बस्ने खालको मान्छे चाहिँ हुनुहुन्न। र अब चाहिँ हामी उहाँको साहित्यप्रतिको रुचि छँदैछ, मैले अघि पनि कुरा गरिरहेको छु। मलाई लाग्छ यो बिचमा उहाँले एउटा सानो आफ्नो साहित्यिक खुराक पस्कनु हुनुहुन्छ भन्ने मलाई आश छ। म प्रेस नै गर्दैन, उहाँले केही छ भने उहाँले राख्नुहुनेछ। अब हामी अब अमेरिकाको यात्रा कसरी भयो
धन्यवाद। अनि साहित्य सिर्जनाको कुरा अहिले खासै लेखेर ल्याएको छैन होइन, उ गरेको थिएन। अनि अहिले तत्काल त्यो अर्को चरणमा गरौँला।
अर्को चाहिँ आगामी दिनमा। ल ठिकै छ, ठिकै छ। मैले भने नि म बाध्यता गर्दिनँ, तर छ भने चाहिँ आम दर्शकहरूलाई चाहिँ राखिदियो भने अझ सुन्न सुगन्ध हुन्छ भन्ने छ।
ठिक छ, समय अब को अब हेरौँ त्यसपछि के हुन्छ। अनि म अमेरिका कसरी आएँ भन्ने विषय, त्यो कामबाट आउने क्रममा बानेश्वरमा एप्लाई के अरे भरियो।
त्यो भरियो
भरिसक्यो। खासै अमेरिका आउने रुचिले पनि भरेको होइन, त्यो साथीसँगै त्यो।
त्यो लयमा भनौँ न।
अनि भर्न जाँदा पनि तपाईँको त्यति बेला विवाह गरिसकेको थिएँ, म्याडमलाई पनि ल्याउनुपर्छ भन्ने कुरो भयो। अब म्याडम अब तिन कुनेमा थिइन् उनी।
ए
अनि फेरि त्यति बेला पेटमा बच्चा पनि थियो, छोरी थिइन्।
ए छोरी थिएन,
अनि ठिकै म जाने होइन, पढ्ने होइन, न पछि उ गरे पनि हुन्छ भन्ने कुरो भयो। त्यसरी त्यहाँ भरियो। खासै अमेरिकी आउने त्यत्रो सपना चाहिँ थिएन,
सपना थिएन,
त्यसै भरियो। भरिसकेपछि एक दिन शुक्रबारको दिन थियो, अनि त्यति बेला बच्चा पनि जन्मिसकेको थियो, छोरी जन्मिसकेको थियो।
छोरी जन्मिसकेको
अनि तिनकुनेमै अनि आज मलाई काममा जान मन लागेन भने मैले। त्यसपछि घरमै बस्यो। अनि म्याडमले चाहिँ चाउचाउ बनाएर चाउचाउ खाने कुरो भयो, चाउचाउ पाक्यो। अनि म त्यहीँ बिस्तारामा अब आडेस लगाएर बसेको थिएँ।
बिस्तारै
त्यो फोन थियो। अनि चाउचाउ ल्याएर मलाई ठ्याक्क उनले दिइन्। दिँदा दिँदै त्यसपछि म त्यो बिस्ताराको त्योमा खाटको साइडमा चाहिँ त्यो चाउचाउ राखेँ र फोन उठाएँ।
उठेर
उठाउँदा बित्तिकै तपाईँलाई कङ्ग्रेचुलेसन बधाई भनेर भन्यो।
भन्यो, ए
अनि कङ्ग्रेचुलेसन बधाई भन्छ, के हो भन्छ, डिबी भन्नु।
कहाँ के कसो
यस्तो हो कि तपाईँको डिबी परेर बधाई छ भनिसकेपछि आकाशबाट पुष्प वृष्टि नै भए जस्तो।
भयो जस्तो,
ओहो, शरीरले त्यहाँ जिरिङ्ग जिरिङ्ग भयो, शरीर कत्रे के गरौँ के गरौँ छटपट भयो, त्यो चाउचाउ पनि खाइएन।
के गरौँ कसो चट
अनि म तुरन्तै दाइलाई फोन गरेँ, दाइलाई दिदीलाई फोन गरेँ। अनि त्यसपछि दाइले तुरन्तै आइज भन्नुभयो, बानेश्वर चोकमा गएर त्यसपछि त्यहाँ गयो। त्यसपछि त्यो कागजपत्रहरू डिबीको ल्यायो।
सबैको प्रक्रिया उ गरियो।
अनि त्यो एवं रीतिले त्यसरी डिबी पऱ्यो।
भनेपछि यो तपाईँले कतिमा यता आउनुभयो?
म 2010मा
2010मा। भनेपछि आज 25 भयो भने चाहिँ 15 वर्ष अगाडिको कुरा हो। 15 वर्ष भनेपछि बुढो हुनु।
बुढो भयो, उमेर गयो।
त्यसपछि अहिले अब अमेरिका, अहिले उहाँ हामी अमेरिकाको टेक्सासको फोर्ट वर्थको एरियामा हामी बसिरहेछौँ। संयोगवश भन्नुपर्छ कामको सिलसिलामा उहाँसँग भेटघाट भयो र आज चाहिँ यो गफ गाफ चाहिँ जुरेको कारण यो हो। र अब के अमेरिकाको थोरै अलिकति कसरी अब अमेरिका हुन्छ नि सोचेको जस्तो, जसरी तपाईँले भन्नुभयो भने डिबी लटरी पऱ्यो हुन्छ नि, ओहो पुष्पवृष्टि खसे जस्तै भयो हुन्छ नि एउटा, र अब त्यो सोच कस्तो थियो र यहाँ आएपछि त्यो के फरक हुँदो रहेछ, अलिकति त्यो थोरै सेयर गर्नु मिल्छ?
एउटा अमेरिका अवसरको ठाउँ त हो। अनि तर कस्तो नि हामीलाई चाहिँ, मलाई चाहिँ योभन्दा आफ्नो जन्मदेश, आफ्नो मातृभूमि, आफन्त एक प्रकारले खुसी हुँदा हाँस्ने मान्छे र दुःख हुँदा रुने मान्छे मैले उही आफ्नै देशमा देख्छु, आफ्नै देशमा।
देख्छु हो, एकदम एकदम
तर एउटा त्यस्तो बिन्दु हुँदो रहेछ कि जुन बिन्दुमा अरू सबैभन्दा पनि आफन्त, के अरे आफ्नो समाज, आफ्नो प्रकृति, आफ्नो देश, आफ्नो माटो, त्यो पीडाले अलिक पोल्दो रहेछ। मलाई अहिले त्यस्तो अनुभूति भइरहेको छ।
अनुभूति भइरहेको।
आफ्नो देश वास्तवमा मलाई यो उचाइसम्म अथवा मेरो यो स्थितिसम्म पुर्याउन त राज्यले गरेको, देशले गर्यो अथवा त्यो माटोले गर्यो। तर मैले आउटपुट अथवा दिनुपर्ने बेला म चाहिँ यतापट्टि विदेशतिर आएँ अथवा कतै मैले गल्ती त गरिनँ अथवा त्यो मेरो त्यो बाध्यता मेरो कारणले हो या सामाजिक संरचनाले हो, राज्यको एउटा परिस्थितिले हो, त्यो कहिलेकाहीँ
त्यो चाहिँ खड्किन्छ भनौँ, खड्किन्छ।
खड्किन्छ।
त्यही त तपाईँलाई त भनौँ न एक किसिमले सरकारी जागिर तपाईँसँग थियो, अरू पनि तपाईँले धेरै कामहरू गरिसक्नु भएको थियो हुन्छ नि। त्यति बेलाको त्यो सोच र अब यहाँ आएपछि त अब फरक त परिहाल्छ नै, तर पनि एउटा त्यसलाई कसरी तपाईँले त्यो ठ्याक्कै अब यहाँ यस्तो छ, अब अमेरिका जाएपछि के हुन्छ भन्ने हुन्छ नि एउटा, त्यो चाहिँ केही भएन त्यस्तो हुन्छ नि, दोधार हुन्छ नि कहिले कतै।
मलाई चाहिँ दोधार, म तपाईँ लगभग 15 वर्षभन्दा बढी हुन थालिसक्यो।
15 भइसक्यो
म आज भनौँ भोलि नेपाल जान्छु, नेपाल जान पाए हुन्थ्यो हुन्थ्यो भने मैले अमेरिकामा अहिलेसम्म घर किनेको छैन। साथीहरूले अथवा धेरै मित्रगणहरूले भन्नुहुन्थ्यो अहिलेसम्म किन घर नकिनेको। मलाई त्यो भोलि जाउँ कि पर्सि जाउँ कि नेपाल जाउँ, आफ्नै घरमा जाउँ, उहीँ बस्छु उहीँ जान्छु भन्ने सोच्दा सोच्दै यो समय व्यथित भइरहेको छ।
व्यतीत भइरहेको छ,
अझै पनि म नेपालमै जाने गर्ने बस्ने भन्ने मेरो मनमा छ। तर यो एउटा कुरा त्यो परिस्थिति, मनस्थिति र समय, जुन एउटा परिस्थिति एउटा मनस्थिति अर्को र समयको त्यो तिनटाको त्यो जब जुन बेला फ्युजन हुन्छ त्यसपछि एउटा निर्णय होला सायद।
फ्युजन हुन्छ। अहिले पछिल्लो अवस्थामा तपाईँको सोसल प्लेटफर्ममा हेर्दाखेरि तपाईँको फेसबुक स्ट्याटसहरूदेखि लिएर अब युट्युबकै कुरा गर्दाखेरि तपाईँले जो युट्युबमा काम गरिरहनु भएको छ फेसबुकमै भयो र तपाईँको स्ट्याटसहरू हेर्दाखेरि अब तपाईँले अलिक पहिला भन्नुभयो बुवा एउटा काङ्ग्रेसबाटको राजनीति गर्नुभएको र तपाईँ पनि त्यो विभिन्न सङ्घमा ट्रेडहरूमा त्यो के अरे कर्मचारी सङ्गठनमा पनि मलाई लाग्छ त्यो काङ्ग्रेसकै भातृ सङ्घ हो होइन के हो त्यो
है। एउटा कुरा बुवा पहिले चाहिँ नेपालमा पहिले बनारसमा बुवाले, मेरो बुवाको नाम इन्द्रमणि घिमिरे, बनारसमा पढ्नुभएको, शास्त्री अध्ययन गर्नुभएको, अब गर्नुभएको जिल्लामा।
शास्त्री पढ्नुभयो,
त्यति बेला इन्डियामा नेपाल प्रवासी सङ्घको के अध्यक्ष के हुनुहुन्थ्यो। अनि त्यति बेला काङ्ग्रेसी वा ढुन्डीराज शास्त्रीहरू बुवाहरूसँगै त्यसरी पढ्ने गर्नुभएको थियो।
पढ्ने त्यहाँबाट चाहिँ गर्नुभयो।
मदन भण्डारी पनि बुवाहरूसित सँगै त्यति बेला ऊ भएको थियो अरे। अनि मदन भण्डारी त्यो बनारसमा इन्डियामा कहाँ त्यो पौडी खेल्दाखेरि उहाँ डुबिसकेपछि बुवाहरूकै साथीहरूले गएर निकाल्नु भएको अरे।
बचाउ
अनि पढाइका ती कुराहरू अगाडि बढ्दै गए नेपालमा आएर। त्यसपछि बुवा चाहिँ काङ्ग्रेस, सुरुको काङ्ग्रेस भन्दा नि पछि पञ्चायत व्यवस्थामा सभापति हुनुहुन्थ्यो, सभापति उपसभापति हुनुभयो, पछि के के हुनुभयो होइन।
सभापति
अनि नेपालमा छँदै नि काङ्ग्रेस नै भन्नाले त्यो अलिकति काङ्ग्रेसप्रति त्यो आस्था त हो, तर मलाई अहिले चाहिँ मलाई यो
झुकाव। मैले ठ्याक्क रोकेँ तपाईँलाई। मैले कुरा जोड्न खोजेको कारण के भने तपाईँ जे भए पनि झुकाव एउटा पारिवारिक पृष्ठभूमि प्लस तपाईँ एउटा जे भए पनि कर्मचारी सङ्घ त्यो सङ्घको सभापति अथवा के अरे सहसचिव जे भएर भूमिका गर्नुहुँदै एउटा राजनीतिप्रति झुकाव, काङ्ग्रेसप्रति झुकाव थियो र तपाईँ पछिल्लो अवस्थामा अमेरिका आइसकेपछि अनि तपाईँहरूको सबै मैले त्यो प्रोफाइल हेर्दाखेरि चाहिँ अहिले तपाईँ रासपाप्रति तपाईँ एउटा अमेरिकाको टेक्सासको च्याप्टरको तपाईँ सदस्य हुनुहुन्छ। मैले जोडेको कुरा के भनेपछि काङ्ग्रेसप्रतिको जो त्यति बेलाको त्यो कुरालाई चटक्क छोडेर तपाईँले रासपाप्रति कसरी यतातिर तपाईँको टर्न ओभर हुनुभयो, you turn हुनुभयो?
त्यो म काङ्ग्रेसमा दाइ चाहिँ मेरो त्यो झुन्डिया शास्त्री मन्त्री हुँदाखेरि अमृत साइन्स क्याम्पसमा नेवी सङ्घको सभापति के के हुनुहुन्थ्यो दाइ पनि। अनि फेरि ढुन्डिया शास्त्री उद्योग मन्त्री हुँदा स्वकीय सचिव हुनुहुन्थ्यो। यी पारिवारिक पृष्ठभूमिले गर्दा अलिकति काङ्ग्रेसी जस्तो लाग्दो रहेछ।
पृष्ठभूमि
विचार चाहिँ म अलिकति साहित्यलाई इन्ट्रेस्ट लाग्थ्यो। अनि अमेरिका आइसकेपछि हेर्दाखेरि त्यति राम्रो सुन्दर विश्वमा जम्मा 0.003% क्षेत्रफल भनेको थोरै क्षेत्रफल, सानो थोप्लो देश, तर हिमाल पहाड तराई, तराईमा गर्मीले मान्छे एकदम छटपटी हुँदा त्यसको आधा घन्टामा बुटोबलबाट पाल्पा पुग्न सकिन्छ, पहाडको शीतल हावा खान पाइन्छ।
चटपटी सकिन्छ
पहाडमा जाडोले कठाङ्ग्रेको अवस्थामा यसो भएको त्यसको आधा घन्टामा तलतिर तराई झऱ्यो भने आनन्दले तातो सुन्दर, त्यो त्यति सुन्दरता छ, प्राकृतिक छटा छ।
तर लिन पाउँछ
नेपालमा हिमालका ती विश्वमा दुर्लभ हिमालका ती सगरमाथा देखि हरेक हिमालहरू छन्। अनि विश्वकै शान्तिका प्रवर्तक भनेर गौतम बुद्ध जन्मेको देश आखिर नेपालमा छैन के? त्यस्तो भएको देश, त्यति सुन्दर देश कसले बिगार्यो होला, किन बनेन होला? यदि काङ्ग्रेस र एमालेबाट 2046 सालदेखि ओलीसम्म शासन व्यवस्था सञ्चालन गर्दै उहाँहरूले नै आउनुभएको छ। यदि उहाँहरूले त्यो गरेको भए त अहिलेसम्म त नेपाल धेरै माथि पुग्ने थियो। देश बिगारेकै उहाँहरूले हो भन्ने मेरो अन्तस्करणले लाग्यो, मेरो मनले त्यो भन्यो। र रवि लामिछानेले यहाँ अमेरिकाको छोडेर नेपाल गएर केही गर्छु भन्ने के एउटा भित्रबाट नआइकन होइन भन्ने मेरो मनले मान्यो। अरूले जसरी व्याख्या गरे पनि भित्रबाट चाहिँ रवि लामिछानेले अमेरिकाको सुख सयल छोडेर नेपालमा केही गर्छु भनेको त देश बनाउँछु भन्ने हो। त्यो सोचाइले गर्दा मलाई रासपाले, राष्ट्रिय स्वतन्त्र पार्टीले केही गर्न सक्छ, त्यसलाई चाहिँ केही साथ दिनुपर्छ भन्ने मनमा लागेर म त्यसप्रति चाहिँ आस्था राखेको।
होइन लागेर। अहिले ठिक छ, ठिक छ, मैले त्यो माने। तर तपाईँले जो पृष्ठभूमि नेपालको बारेमा कुरा गर्दै गर्दाखेरि छ नि, काङ्ग्रेसको सिद्धान्त घोषणापत्र भयो, एमालेको भयो, माओवादीको भयो, अन्य दलहरू छ नि, उहाँहरूको राम्रो घोषणापत्र छ, ठिक छ, त्यहाँ त्यस्तो गरेनन् भन्ने छ। तर अहिले भर्खरै तपाईँको निर्माण भएको, अहिले भर्खरै भनौँ न स्थापित भएको 2-3 वर्ष 3-4 वर्ष भएको पार्टी नै तपाईँले रोज्नुको कारण चाहिँ के हो भन्नु खोजिरहेको मैले भने तपाईँले एमालेमै प्रवेश गरेर एमालेमै भएर तपाईँले पनि त काम गर्न सक्नु गरेर पनि त तपाईँले परिवर्तन ल्याउन सक्नुहुन्थ्यो नि। यतातिर नै के कसरी त्यो झुकाव भयो, कारण के हो?
म मेरो त्यो प्रवेश र उसले त खासै फरक पर्दैन अहिले, तर मेरो आस्था चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमाले त्यति पवित्र पार्टी हुँदा हुँदै पनि उनीहरूको त्यो घोषणापत्रहरू साँच्चै हाम्रा धार्मिक ग्रन्थहरूभन्दा पनि अझै पवित्र छन्, अझ सुन्दर देशको तस्बिर छ त्यहाँ। तर त्यो काममा जाँदाखेरि त्यसको उल्टो छ, जताततै भ्रष्टाचारले गिजलिएको छ, अस्त व्यस्त छ। त्यसकारण यो संरचनाबाट र यो पृष्ठभूमिका ती दलहरूबाट हुने आश मलाई चाहिँ लागेन। र राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यस्ता युवाहरू, त्यस्ता उर्वर र भरभराउँदा नायकहरू मैले मेरो तस्बिरले देख्यो, मेरो नयनले अनुमान गर्यो कि स्वर्णिम वाग्लेहरू जस्ता, सुमना श्रेष्ठ जस्ता, अनि तोसीमा कार्की जस्ता त्यस्ता जाज्वल्यमान एउटा विशेष व्यक्तित्वहरू साँच्चै देश बनाउनको लागि लायक छन्। त्यस कारण उनीहरूलाई केही आधार, केही भरोसा मेरो मनले अथवा मेरो भावनाले दिनुपर्छ भन्ने लागेर त्यसप्रति चाहिँ थोरै झुकाव हो। तर यसले गुणात्मक प्रभाव त पर्छ पर्दैन, त्यो आगामी दिनले पुष्टि गर्दै जाला। काङ्ग्रेस एमालेबाट देश खोइ यही स्थितिमा बन्ला जस्तो मलाई लाग्दैन।
राजनीति विषयमा प्रवेश नगर्ने भन्ने हामीले सोच गरेका थियौँ, तर हामी जस्ता व्यक्तिहरूले कुराहरू उठाउनुपर्छ, आफ्नो मनमा लागेको कुराहरू। अब म अर्को कुरा के जोड्न चाहन्छु भने तपाईँले जस्तो त्यति टाइमसम्म नेपाल बस्नुभयो र अहिले यो 10 वर्ष 15 वर्षको अन्तरालमा नेपालमा तपाईँ टाइम टाइममा जानुभएको छ। अब अहिले त नेपाल नगए पनि नेपालको बारेमा अपडेटहरू तुरन्त खबर आइरहेको छ होइन। अहिले यो अवस्था र त्यो अवस्थामा नेपालको राजनीतिको अवस्था अहिले के देख्नुहुन्छ तपाईँ अहिलेको यो पृष्ठभूमिमा?
यो 21औं शताब्दी, हाम्रो 21औं शताब्दी एउटा सूचना र प्रविधिले निकै नै बढोत्तरी भइरहेको छ, रेडिकल रूपमा नै चेन्ज भइरहेको छ।
चेन्ज भइरहेको छ।
अब तर हामी अझै 15औं शताब्दीको जस्तो सोच र सङ्कीर्णताका ती जन्जालमा जेलिएका छौँ र त्यसभित्र अल्झिएका छौँ। एउटा सामान्य रूपमा कुलमान घिसिङले नेपालमा 18 घन्टा लोड सेडिङ भएको पृष्ठभूमिलाई उहाँले हटाएर उज्यालो नेपालको रूपमा जसरी रूपान्तरण गर्नुभयो त्यो त सत्य हो नि, तथ्यले देखाएको सत्य हो। तर त्यस्तो व्यक्तिलाई जसरी हटाइयो, किन हटाइयो भन्दा जो अवैध रूपले बिजुलीको बिल नतिरेर बसेका उद्योगपतिहरूको मिनाहा गर्नुपर्छ भन्ने राज्यको प्रस्तावले अस्वीकार गरेको कारणले, अनि जसले राज्यलाई तिर्नुपर्ने कुरा तिर्नु पर्दैन भन्छ त त्यसले कस्तो देशको समाजको अब परिकल्पना हुन सक्ला?
तर मिडियामा आएअनुसार उहाँले त के अरे मूल्याङ्कनको आधारमा त 0 अङ्क प्राप्त गर्नुभएछ भन्ने कुरा आएको छ नि त। त्यसले पनि त केही म्यानर त राख्यो नि त।
जिरो कमसेकम 1-2 नम्बर त हुन्छ नि, जिरो कसरी दियो त? जिरो त त्यो त पुरै एकदम हास्यास्पद छ, त्यो त लोकले पनि नपताउने कुरा छ। जिरो कमसेकम त्यसमा 10मा 5 हुनसक्छ, 2 हुनसक्छ, 3 हुनसक्छ, जिरो के को आधारमा जिरो, कसरी जिरो? त्यो त सिधै नेपाली जनता हामी भेडा हौँ, तिमीहरूले जे गरे पनि मतलब छैन, हामी राजा हौँ अथवा हामी शासक हौँ, हामीले जे गरे पनि हुन्छ भन्ने एउटा मानसिकता, दरिद्र मानसिकताको उपज जस्तो लाग्छ। त्यसकारण सुन्दर भविष्यको सुन्दर तस्बिर चाहिँ यी संरचनाबाट मेरा गल्ती आँखाहरू हुन सक्छन्, त्यो देख्दैन।
र अब अहिले नेपालमा के भएपछि नेपालको राजनीति शुद्धता आउँछ अथवा नेपाल अलिकति विकास भनौँ न विकास तीव्र रूपमा अगाडि बढ्छ भन्ने त्यस्तो के तपाईँको भिजन केही छ त्यस्तो?
नेपालमा सबभन्दा महत्त्वपूर्ण सही कुरो गर्नुभयो, नेपालमा अहिलेको जनशक्ति युवा जनशक्ति छ। सबभन्दा राज्यको लागि सबभन्दा ठुलो आधार नै सम्पत्ति भनेको युवा हो। त्यो युवालाई बाहिर पठाएर हुँदै हुँदैन। अनि त्यो नेपालमा के कसै गर्न सकिन्छ भन्दा रोजगारीको लागि, जस्तो मानौ एउटा युवालाई राज्यले 5 करोड अथवा 5 करोड रुपियाँ दियो, तर त्यो पैसा कुनै लफडा नगरिकन 5 करोड रुपियाँ दियो मानौँ, र त्यसबाट उसले त्यो युवाले घर किन्न नपाउने, घर जग्गा जमिन किन्न नपाउने, अथवा त्यो हुन्छ नि कङ्क्रिटको जङ्गल बनाउन नपाउने, त्यसको आम्दानीको स्रोत भन्नाले त्यसलाई चाहिँ कसै उत्पादनशील रूपमा प्रयोग गर्न पर्ने भने एउटा बाध्यात्मक रूपमा त्यसै सिर्जना गरेर त्यो गरे त मान्छेले के गर्छ त?
नपाउनु गर्छ
एउटा समाजमा कुनै मान्छेले 10 जनालाई रोजगार दियो भने त अर्कोले 10 10 हुँदै जान्छ। तर युवाले गर्न नसक्ने कारण त उसको आर्थिक स्रोतको कारण हो।
स्रोतको कारण
आर्थिक स्रोत सरकारले जुटाइदिने र 2-4 वर्ष त्यो व्यवस्थापन गर्ने हो भने त समस्या हुँदैन। र अर्को कुरा शिक्षा र स्वास्थ्यमा जुन समस्या छ त्यो चाहिँ सरकारले ढुक्कले चाहिँ तिम्रो ग्यारेन्टी गर्ने, बिमारी भएर मर्नु पर्दैन,
ग्यारेन्टी फ्रीमा ग्यारेन्टी गरिदिनु पर्यो, बन्द पर्नु पर्दैन
पैसा नभएर पढ्न नपाउने स्थिति हुँदैन भनेर त्यो एउटा वातावरण सिर्जना गरिदिने हो भने अरू कुरा आफै खुल्दै जान्छन्। र फेरि अर्को जुन एउटा अस्तव्यस्त संरचना घर बनाउने छ, यसलाई चाहिँ कम्प्लिटली बन्दै गर्नुपर्छ। जहाँ हो त्यही नै विकासको सुरुवात। नेपाल के टाढा छ र?
छैन
एक घन्टा यहाँबाट मान्छे अमेरिकामा काम गर्न जानुपर्ने स्थिति छ।
छ
एक घन्टा भनेको यहाँको 180को माइल भनेको नेपालको लगभग 120-30 भन्दा बढीको माइल स्पिडमा हो। भनेको त्यो बाटो संरचना बनाउने हो भने त जान सक्ने स्थिति हुन्छ। अनि ठुला ठुला सङ्ग्रहालय बनाउनुभन्दा ठुला ठुला उद्योग धन्दा, जस्तो अमेरिकामा भएको एमाजोन कम्पनी जस्तो छन्, त्यस्तालाई नेपाल र इन्डिया र चाइनाको मार्केट छ, नेपालमा त्यो मिट पट त्यो राखेर तिनीहरूलाई आकर्षण गरेर त्यो उत्पादन के त्यहाँ स्थापना गर्ने हो भने त रोजगार महिनाको एक डेढ लाख रुपियाँ कमाउनु त नेपालीले त्यही सकिहाल्छ।
उद्योग धन्दाहरू आकर्षण गर्न सक्यो।
त्यो कमाउँदा बित्तिकै यहाँ विदेश आउनुपर्ने स्थिति हुँदैन, देश धनी हुँदै जान्छ। बरु त्यो कम्पनीको लागि सर्टेन समयको लागि सरकारले केही मिना दिने, रोजगारी दिन्छ नि त, मिना दिने, त्यो गरे के हुन्छ त?
दिने त्यही त। करिब करिब तपाईँको 15 वर्षको यो अमेरिकाको बसाइ धेरै कुराहरू, अमेरिकाको धेरै कुराहरू बुझिसक्नु भएको छ र यहाँको विकास र नेपालको विकास मोडल छ। नेपालमा पनि यो तरिकाले गर्दै भए विकास राम्रो हुन्थ्यो भन्ने केही त्यस्तो सुझाव केही छ तपाईँसँग?
सबभन्दा ठुलो कुरो कानुन सबैले समान एउटा कुरा, र जस्तो अब एउटा सामान्य नागरिकता बनाउनुको लागि, एउटा सामान्य कुरा बनाउनुको लागि दिन बिताउनु पर्ने अवस्था त्यो बन्द गरिदिने।
बन्द गर्ने
त्यो मान्छे जन्मिसकेपछि अटोमेटिक एकचोटि जन्मिसकेपछि उसको दर्ता गाउँले गरिसकेपछि त्यो कहाँ गाविसले कहाँ पठाउनु पर्ने हो, नगरपालिका कहाँ पठाउनु हो, अटोमेटिक घरमा त्यो ल्याइदिने व्यवस्था गरिदिने, त्यो मान्छे उहाँ जान नपरोस्।
गर्ने
एउटा नागरिकता बनाउनुको लागि उसको परिवारदेखि 5-6 जना भनेको 3 दिन समय जान्छ। 3 दिन भनेको 12 दुना 24, 12 36,
त्यही सबै टाइम लस।
36 घन्टा एकजनाको जान्छ भनेको धेरै त्यो समय त वेस्ट भयो नि। त्यो समय राज्यले सदुपयोग गर्ने वातावरणतिर लाने र प्रशासनिक झमेलाहरू अब अहिलेको जमानामा ठुला ठुला अफिस होइन, एउटा ल्यापटपमा सबै काम हुन्छ। ठुला अफिस, ठुला बिल्डिङहरू किन चाहिन्छन्? जहाँ गयो त्यही गोम्ती शिविर जस्तै गोम्ती सेवा दिने गर्न सकियो,
घुम्ती शिविर जस्तो, घुम्ती शिविर भनेको घुम्ती शिविर भनेको काम, सरकारी कामहरू चाहिँ छिटो छरितो जसरी हुन्छ समयलाई एकदम छोटो गराउनु पर्यो।
छोटो गराउनु पर्यो।
हाम्रो नेपालमा चाहिँ त्यो एउटा सानो काम गर्नलाई 3-4 दिन काम गर्नु चाहिँ मान्छेको टाइम चाहिँ त्यता वेस्ट भयो।
अनि त्यो त्यहाँ कर्मचारीले कसैले भ्रष्टाचार गरेको त्यो अन the spot थाहा पायो भने त्यसको चाहिँ नो एक्सक्युज कि तुरुन्तै बर्खास्त कि एकदम। तपाईँ यहाँ अमेरिकामा तपाईँ कुनै गल्ती केही काम भयो भने त तपाईँको आजैको आजै फायर, घन्टा एक घन्टामै जागिर जान्छ त।
जान्छ
जागिर चाहिँ अन the spot fire हुने स्थिति हुनुपर्छ कि। त्यो भएपछि बल्ल अलिक यसमा सुरक्षा के अरे मान्छे रेस्पोन्सिबिलिटी हुनसक्छ। रेस्पोन्सिबिलिटी र एकाउन्टेबिलिटीको त्यो एउटा वातावरण हुनुपर्छ जस्तो लाग्छ।
लाग्छ। समग्रमा अहिलेको यो पछिल्लो राजनीतिक कुरा गर्दाखेरि राजा फर्किने, राजालाई फर्काउने भनेर राजतन्त्रवादीहरू र तपाईँको यतातिर गणतन्त्रवादीहरूको जो एउटा छुट्टा छुट्टै कित्ता काट जस्तो भइरहेको छ, अहिले द्वन्द्व स्थिति भइरहेछ भनौँ, विभिन्न किसिमका आन्दोलनहरू। मैले हिजो एउटा समाचारमा सुनेको थिएँ, एउटै दिनमा 6वटा ग्रुप समूहको आफ्ना छुट्टै आन्दोलन काठमाडौँमा चलिरहेको। अब शिक्षकहरूको भयो, यता राजा फर्काउने अभियान भयो, उता सहगाडी पीडितको कुरा भयो, अरू अन्य अन्य अब मधेसी दलहरूको पनि आफ्नै छुट्टै अनि आन्दोलन गरिरहेछन् भने समग्रमा अहिले तपाईँले मोरल ओभरअल हेर्दाखेरि राजा गणतन्त्र के हुन्छ भन्ने तपाईँको के छ आकलन?
अब मानिसहरूमा एउटा आक्रोश चाहिँ छ। आक्रोश किन छ भन्दा व्यथितिको कारण, एउटा भ्रष्टाचारको कारण, यो दलभित्रको दलले, राजनीतिक दलहरूले प्रत्येक व्यक्ति आफू राजा भनेको कारण समस्या भएको हो। त स्वाभाविकले अब राजाप्रति मेरो श्रद्धा र एउटा प्रेम पनि छ, सम्मान पनि छ। नेपालमा राज संस्थाको राजाले पुर्याएको यो भूमिका नेपाल एउटा स्वतन्त्र अथवा सार्वभौम सत्ता स्थापनाको लागि राजाहरूको पृथ्वीनारायण शाहदेखि वर्तमान ज्ञानेन्द्र राजासँगको भूमिका महत्त्वपूर्ण छ। तर अबको यो 21औं शताब्दीमा फेरि राजा नै शासन सत्तामा आउने, राजा नै अब फेरि म राजा भएर बस्ने भन्ने चाहिँ म देख्दिनँ र त्यति त्यो अब श्रुतियोग्य माग पनि हो जस्तो लाग्दैन। राजाले सामाजिक काम अथवा राजा अब राजै भएर आउने स्थिति आउने जनताको चाहना भयो र त्यो उलट पुलटै भयो अथवा परिस्थितिले त्यो निर्माण गर्यो भने आउला अथवा होला, तर मेरो मनले चाहिँ त्यो देख्दैन, त्यो समाधान पनि हो जस्तो लाग्दैन।
भयो
अनि फेरि अर्को आन्दोलनहरू, यी आन्दोलनहरू छरपष्ट रूपमा भइरहेका छन्। त्यो नेपालको निर्माणको लागि भन्दा पनि एउटा त्यो झन् तहस नहसको वातावरण सिर्जनाको लागि भएका इलिमेन्टहरू त्यो नेपाली माटोमा नेपालीले गरे हो कि कसैबाट निर्देशित भइरहेको छ, त्यो शङ्कास्पद जस्तो मलाई लाग्छ। नेपालमा यदि शिक्षकका आन्दोलन समस्या छन् भने त त्यो समाधान गर्न कसले रोक्यो त?
कसले रोक्यो?
शिक्षक त नेपाली त हुन् नि, अलिअलि भएर रोजगार पाएर पनि नेपालमा बसेका मान्छे नेपाल अलिकति धानेका छन् अथवा संरक्षण गरेका छन्, शिक्षकले गरेका छन्।
नेपाली हो।
शिक्षकको जायज मागलाई पुरा गर्नको लागि सरकारलाई किन गाह्रो भएको त? त्यो त गर्दै आँखा चिम्लेर गरे भइहाल्यो नि।
त्यही त, अब सरकारले विभिन्न कुनै पनि कुराहरू पास गर्नु पर्यो भने एकदम तुरुन्त के भन्छ अध्यादेश ल्याएर पास गर्छ होइन।
अध्यादेश ल्याएर
अब यो सरकारले पनि तपाईँको शिक्षकहरूको माग सही हो भने त्यसरी पनि त छिटो तरिकाले गर्दै भयो नि त।
छिटो गरिदिए भयो होइन। एउटा यो तपाईँको यो विषयमा सानो कुरा म नेपालमा प्रधानमन्त्री श्रद्धेय प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो। एकचोटि भएको बखत उहाँ चाहिँ भारत भ्रमणमा जानुभएछ र नेपालका मागहरू लिएर त्यसपछि जाँदाखेरि त्यति बेला सायद आइके गुजरात अथवा आइके गुजराल के समथिङ प्रधानमन्त्री हुनुहुन्थ्यो अथवा अर्को खोइ मैले अटल बिहारी वाजपेयी समथिङको म बिर्सेँ, भारतको प्रधानमन्त्रीले नेपालले ल्याएका प्रस्तावहरू उहाँले चाहिँ नपढिकन
समथिङ हस्ताक्षर गर्नु
साइन गर्नुभयो, हस्ताक्षर गर्नुभएछ। अनि कृष्णप्रसाद भट्टराईले भन्नुभएछ, तपाईँले नपढिकन नहेरिकन असहमति केही पनि नगरिकन त्यसै सहमति जनाउनु भयो, मैले ल्याएका माग सबै पुरा गरिदिनु भयो, यो किन यस्तो गर्नुभयो प्रधानमन्त्रीज्यू भनेर कृष्णप्रसाद भट्टराईले सोध्नुभएछ। अनि उहाँले भन्नुभएछ, भारतको प्रधानमन्त्रीले भन्नुभएछ, तपाईँले भारतलाई नेपालमा गाम्न पर्छ भनेर प्रस्ताव ल्याउनु भएको छैन, तपाईँले तपाईँका आफ्ना समस्याहरू यता ल्याउन हामीले पुरा गर्न सक्ने तपाईँले ल्याउनु भएको छ
छैन, ल्याउनु भएको छ,
भनेर उहाँले चाहिँ त्यो समाधान गरिदिनु भएको के अरे एउटा ऊ थियो विश्वास भनेपछि एउटा त्यो के एउटा त्यस्तो एउटा एक देशप्रति अर्को देशले एउटा कस्तो विश्वासको वातावरण हो नि।
विश्वासको आधार
अहिले नेपालमा नेपाली प्रति त विश्वास छैन। अनि एक नेपाललाई हेर्ने दृष्टिकोण भारत अथवा अरू राज्य अरू सरकार प्रमुखहरूको पनि अविश्वासको वातावरण छ।
छैन, छैन। त्यसो त
यो गन्तव्यहीन, लक्ष्यहीन र डरलाग्दो परिस्थितिले आगामी पुस्तालाई झन् डरलाग्दो बनाउन सक्छ। एउटा कस्तो भने बिरुवा हर्लक्क बढ्नु विकास होइन, त्यो प्राकृतिक कुरा हो। तर त्यो एउटा कुनै मकैको बोटा फल्यो, त्यसमा मकैको घोँगा लागेको लागेन, त्यसमा दाना कस्ता लागे।
प्राकृतिक कुरा हो। कस्ता लाग्यो
अनि अहिले चाहिँ कस्तो भने यत्रो फोनको कुरो भएको छ, बाटो बनेका छन्, घर बनेका छन्, विकास यही हो हामीले गरियो भनेर भन्छन् काङ्ग्रेस एमाले भनेको सुनिन्छ।
सुने
त्यो कस्तो भने त्यो प्राकृतिक जन्य रूपमा भएका कुरा हुन्। त्यो मकैको बुटो त हुर्क्यो, अब घोँगो त्यसले कति पौष्टिकता पाएको छ।
हुर्क्यो, कति लाग्यो त्यसमा कष्ट पाएको महत्त्वपूर्ण कुरा त्यो हो।
त्यो चाहिँ मान्छे हो, मान्छे जन्मेपछि त हुर्किन्छ, त हुर्के उसले कति ज्ञान हासिल गर्न सकेको छ, त्यो गुणात्मक कति छ, कति अल्बर्ट आइन्स्टाइनको जस्तो नलेज छ, न्युटनको जस्तो छ, सेक्सपियरको जस्तो छ कि रावणको जस्तो छ। हामी राम बन्नेतिर छौँ कि रावण बन्नेतिर छौँ?
रावण भन्ने तपाईँ रासपाप्रति चासो, चिन्ता र आबद्धता तपाईँको छ। तपाईँ रासपाको व्यक्ति नभएर एउटा टङ्कमणि घिमिरे म सोध्छु, हर्क साम्पाङ, बालेन र गोपी हमाल तिनजना व्यक्ति स्वतन्त्र उम्मेदवार उठेर तिन ठाउँमा चलाइरहनु भएको छ, तपाईँले छान्दाखेरि को छान्नुहुन्छ?
मैले चाहिँ एक नम्बरमा त गोपी हमाललाई छान्छु, किनभने उहाँले काम गर्नुभएको छ कि। काम गर्ने भनेको घरभित्र आमाले गरेको काम खासै देखिँदैन भन्नाले त्यो बाहिर बुवाको मात्रै हल्ला हुन्छ।
सही हो, हल्ला हुन्छ।
अनि हर्क साम्पाङले पनि काम गर्नुभएको छ, त्यो त्यसप्रति अरूले भन्दा राम्रै हो, त्यो नकारात्मक रूपमा लिन सकिँदैन। तर गोपी हमालले जुन रूपमा गुणात्मक रूपमा काम गर्नुभएको छ त्यो राम्रो छ। र त्यसपछि नि बालेन शाह र हर्क साम्पाङ पनि जस के गरौँ भन्ने सोचाइमा त हुनुहुन्छ। त त्यो तालमेल अझै मिलाउनको लागि अझै घनीभूत रूपमा एक ढिक्का भएर लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
तिनजना प्रधानमन्त्री शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली मध्ये एकजना छान्नु पर्यो।
मलाई उहाँहरूप्रति त्यो श्रद्धा प्रेम भावै छैन। यो एक प्रकारले हाम्रो यो जर्जर र जटिल अवस्थाको सूत्रधार नै उहाँहरू जस्तो लाग्छ। 20-25 हजारको जाहिर खानको लागि 45 डिग्रीको तापक्रममा जीवन बिताइरहनु परेको छ। आफ्ना बालबच्चाहरू धरधर रुवाएर विदेशिनु परेको छ, लास दिनदिनै आइरहेका छन्, त्यसको जिम्मा उहाँहरूले लिनु पर्यो। उहाँहरू श्रद्धेय व्यक्तित्वहरू नै सबै बराबर हुनुहुन्छ जस्तो लाग्छ यसप्रति।
युवा नेता गगन थापा, ज्ञानबहादुर शाही राप्रपाको, योगेश भट्टराई र रवि लामिछाने।
रवि लामिछाने, no doubt. Rabi Lamichhane एउटा व्यक्ति होइन, एउटा विचार हो। स्वर्णिम वाग्लेले भन्नुभएको थियो नि, रवि लामिछाने एउटा विचार हो, देशको आशा हो, देशको सपना हो र सुन्दर सुन्दर नेपालको परिकल्पना हो।
रवि लामिछाने भनेको व्यक्ति नै हो, विचार होइन भन्ने तपाईँको भाष्य परिभाषित गरिरहेको छन्, सबैले उसलाई नै पेलिरहेको छन्। यसमा के छ भनाइ?
जहाँ ऊ निष्कलङ्कित र निर्दोष भइसकेपछि तर भ्रष्टहरूको चङ्गुलमा अब आक्रमण स्वाभाविक हो, त त्यसलाई चिरेर पनि अब बाहिर निस्किनेको लागि रवि लामिछानेलाई अझै अझै कठिनता छ। त त्यो कठिनता पनि पार गरेर पक्कै पनि तपाईँको फलाम जति आरनमा फलाम थिच्दा थिच्दा तपाईँको सियो बन्छ, एक दिन त्यो एउटा शक्तिका रूपमा रूपान्तरण हुन्छ। रवि लामिछाने व्यक्तिबाट अहिले विचारमा रूपान्तरण भएको मेरो अनुभूति छ, मेरो विश्वास छ र भरोसा पनि छ।
विश्वास। राजा कि राष्ट्रपति?
यो भद्रगोल देख्दा त कहिलेकाहीँ राजै हो कि जस्तो लाग्छ, तर नेपालमा राजा राष्ट्रपति
राष्ट्रपति
नै अलिक कृष्ण ठिक लाग्छ। त्यो त सामान्य मान्छे पनि त हुन सक्यो नि, राजा त सकेन।
होइन, सकिँदैन।
भोलि अनि तपाईँको हाम्रो छोरा नाति पनि त राष्ट्रपति हुन सक्यो नि, त्यो ढोका त ओपन भयो नि, राष्ट्रपति नै।
अब अन्तिममा नेपाल कि अमेरिका?
नेपाल, नेपाल।
अमेरिकाले सबै चिज दिएको छ।
अमेरिकाप्रति मेरो पनि श्रद्धा छ, प्रेम छ, अमेरिकाप्रति सम्मान पनि छ, तर मलाई अमेरिका र नेपालमा नेपालै गर्व लाग्छ, नेपालै पवित्र लाग्छ। यसमा जस्तो सुकै मूल्य चुकाउनु परे पनि म नेपालै भन्छु।
हस् त, यति बेलासम्म हाम्रो यो गन्थन मन्थन हाम्रो टङ्कमनजी र मेरो कुराकानीहरू सुनिदिनु भएकोमा तपाईँहरूलाई र यति धेरै कुराहरू हाम्रो दर्शक सामु राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। नेपालका साथीहरू, अमेरिकाका साथीहरूलाई केही त्यस्तो भन्ने अन्तिममा केही बाँकी छुटेका कुराहरू केही छ भने?
सबभन्दा महत्त्वपूर्ण त तपाईँ जस्तो व्यक्तित्वसँग मेरो सामिप्यता हुन पायो, त्यो एउटा अन्तरङ्ग कुराकानी गर्न अवसर जुर्यो। हजुरको यो आतिथ्यताप्रति हार्दिकतापूर्वक नमन गर्दै अब युवा हामीले नगरे कसले गर्ने, जो जहाँ छौँ देशको लागि केही सोचौँ केही गरौँ भन्ने एउटा अपेक्षा र चाहनासहित यहाँको यो महत्त्वपूर्ण बसाइ र हजुरको युट्युब च्यानलप्रति हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। हस् त, धन्यवाद। यो भिडियो अहिलेसम्म हेरिदिनु भएको छ। आगामी दिनमा पनि तपाईँले भिडियोहरू हाम्रो युट्युब च्यानलबाट आउने भिडियोहरू निरन्तर हेर्नुहुनेछ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि उहाँको पनि युट्युब च्यानल छ, त्यहाँ पनि गएर तपाईँले सब्सक्राइब गरिदिनु भयो भने यस्ता उहाँ चाहिँ अझ जसरी हामीले भिडियोमा कुरा गरिरहेछौँ हरेक किसिमका कन्टेन्टहरू उहाँको भिडियोमा आउँछ, त्यहाँ पनि गएर तपाईँले भिडियो हेरेर मजा लिनुहुनेछ भन्ने आशा गर्दछु। युट्युब च्यानलको नाम भन्नुहोस्।
मेरो टङ्कमणि घिमिरे 3240।
धन्यवाद।